अब मन्त्रालयको तर्फबाट जुन अहिले प्रस्तावित छ यसलाई नभत्काई पनि मान्य सदस्यहरूले उठाउनु भएको कुरालाई सम्बोधन गर्न सकिन्छ भन्ने मलाई विश्वास छ कि कार्य सम्पादन चाहिँ सन्तोषजनक नभएको खण्डमा चाहिँ अर्को ठाउँमा कुनै ठाउँ नेपाल सरकारलाई त्यो कार्य सम्पादनको आधारमा अधिकार दिने कुरा चाहिँ राख्नुपर्छ कि भन्ने, त्यसो गर्दाखेरि समस्या समाधान हुन्छ भन्ने मलाई लागेको छ। यदि कार्य सम्पादन ठिकसँग हुँदैन, गर्दैन भने एकै वर्ष पनि किन मान्ने? मैले
यसमा प्रभावी
यसै बैठकमा मैले सुरुमा गएको भूकम्पको बेलाको एउटा उदाहरण मैले बताएको थिएँ।
एउटा कुनै प्रमुख ल्याउने, त्यसले यो बिल काट्न काट्न लाग्यो अर्को ल्याइहाल्ने। त्यो बिलसित के सम्बन्ध हुन्छ थाहा छैन मलाई है। बिल काट्न काट्न लाग्यो अर्को ल्याइहाल्ने, है। उसले एउटा बिल काट्छ, फेरि अर्कोसित बार्गेनिङ गरिहाल्ने, अर्को ल्याइहाल्ने।
बिलबाट पेमेन्ट गर्न लाग्यो।
त्यो के गर्छ थाहा भएन त्यो है, तपाईँलाई थाहा होला, थाहा छैन। तर कुरा के भन्दाखेरि अर्को बिल काट्छ नि, काटिसकेपछि अर्को ल्याइहाल्ने। अहिले देखिएको छ छर्लङ्गै के त्यस्तो कुरा नहुने गरी परियोजना अवधि होइन, अब 2 वर्ष भनिसक्यो, कतिपयको लागि के अरे नै गर्ने भनेको थियो। परियोजना अवधि कार्य सम्पादनमा उत्कृष्ट हुँदाहुँदै सरुवा गर्न पाइने।
होइन, 2 वर्ष बस्नै पर्ने त्यसपछि परीक्षण कालमा राख्ने कुरा पनि ठिक हुँदैन भन्ने मलाई लाग्छ। यो भने परीक्षण नै हुन्छ। 2 वर्ष परीक्षण गरौँ, त्यसपछि 1 वर्ष थप्ने वा नथप्ने निर्णय गरौँ भने त योभन्दा अलि अगाडि 10 मिनट अगाडि हामीले पास गऱ्यौँ, कुनै एउटा कर्मचारीलाई पुनः परीक्षणमा राखिने छैन भनिसक्यौँ। यो त पुनः परीक्षणको कुरा पनि भयो नि त। 2 वर्ष फेरि परीक्षणमा त्यो पदीय परीक्षण होइन, अघि योभन्दा अगाडि हामीले व्याख्या गरिसक्यौँ।
परीक्षणको कुरा होइन।
यो परीक्षणै हो, परीक्षणै हो। 2 वर्ष राखेर सन्तोषजनक भएन भने बढाउने वा नबढाउने भन्ने कुरा त परीक्षण हो नि।
होइन, भाषा अर्कै राखौँ।